यस्तो थियो ओली हराउने बालेनको पूर्व योजना। कसरी तोडियो अहंकार?
बालेन्द्र शाहको घन्टी निर्वाचन चिन्हमा 59,500।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपाली राजनीतिमा ठूलो सन्देश दिएको छ। विशेष गरी झापा क्षेत्र नम्बर 5 मा भएको नतिजाले देशैभर चर्चा पाएको छ। लामो समयदेखि शक्तिशाली नेताका रूपमा स्थापित रहेका केपी शर्मा ओलीलाई पराजित गर्दै बालेन शाहले हासिल गरेको शानदार विजयले नेपाली राजनीतिमा नयाँ अध्याय सुरु भएको सङ्केत दिएको छ। यो नतिजा केवल एउटा निर्वाचन क्षेत्रको हारजित मात्रै होइन, विगत केही वर्षदेखि बढ्दै गएको जन असन्तुष्टिको प्रतिफलका रूपमा पनि हेरिएको छ। ओली नेपाली राजनीतिमा निकै प्रभावशाली र कडा छवि भएका नेता मानिन्थे। विशेष गरी 2072 सालको संविधान सभा जारी भएपछि भारतसँगको तनाव र नाकाबन्दीको समयमा उनले लिएको राष्ट्रवादी अडानले उनलाई लोकप्रिय बनाएको थियो। त्यतिबेला उनले राष्ट्रिय स्वाभिमानको विषय उठाएर ठूलो जनसमर्थन पाए। धेरै नेपालीका लागि उनी दृढ नेता र राष्ट्रिय हितको पक्षमा उभिने नेतृत्वको प्रतीक पनि बने। यही लोकप्रियताको आधारमा उनले पटक पटक सत्ता सम्हाल्ने मौका समेत पाए। तर समयसँगै त्यो लोकप्रियता क्रमशः क्षय हुन थाल्यो। सत्तामा पुगेपछि उनको कार्यशैलीमाथि प्रश्न उठ्न थाले। आलोचकहरूले उनलाई अत्याधिक केन्द्रीकृत र अहंकारी नेतृत्व शैली अपनाएको आरोप लगाए। निर्णय प्रक्रियामा अरूको सुझाव नमान्ने, पार्टीभित्रको असहमति दबाउने र आलोचनालाई व्यवस्था गर्ने प्रवृत्तिले उनको छवि क्रमशः नकारात्मक बन्न थाल्यो। यही कारणले गर्दा उनीमाथि अहंकार बढेको नेता भन्ने आरोप पनि लाग्न थाल्यो। पार्टीभित्रको विवादले पनि ओलीको लोकप्रियता घटाउन ठूलो भूमिका खेलेको थियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीभित्रको शक्ति सङ्घर्षले सरकार अस्थिर बनायो। पार्टी विभाजन, नेताहरूबीचको आरोप प्रत्यारोप र सत्ता जोगाउने प्रयासले जनतामा निराशा बढायो। जनताले अपेक्षा गरेको स्थिरता र विकासको गति देख्न पाएनन्। सत्ता टिकाउन गरिएको राजनीतिक खेलले ओलीको छविलाई निकै कमजोर समेत बनायो। यसैबीच भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले नेपाली राजनीतिमा अर्को महत्त्वपूर्ण मोड बन्यो। विशेष गरेर नयाँ पुस्ताका युवाहरूले नेतृत्वको शैली, भ्रष्टाचार र पुरानो राजनीतिक संस्कारको विरोध गर्दै सडकमा आवाज उठाए। यो आन्दोलन केवल एउटा विरोध कार्यक्रम मात्रै थिएन, यसले पुरानो राजनीतिक संरचनाप्रति युवा पुस्ताको असन्तुष्टि उजागर गर्यो। आन्दोलनको दबाव र त्यसले सिर्जना गरेको राजनीतिक सङ्कटले अन्ततः ओलीको सत्ता च्युत हुने अवस्था सिर्जना गर्यो। त्यसपछि ओलीको राजनीतिक यात्रा क्रमशः चुनौतीपूर्ण बन्न थाल्यो। उनले अझै पनि आफ्नो प्रभाव कायम राख्ने प्रयास गरे, तर जनमत बिस्तारै परिवर्तन हुँदै गइरहेको थियो। युवा पुस्ता र सहरी मतदातामा नयाँ नेतृत्वको खोजी बढ्दै गयो। पारम्परिक दलहरूबाट निराश भएका धेरै मानिसहरू वैकल्पिक नेतृत्वतर्फ आकर्षित हुन थाले। विशेष गरेर यही पृष्ठभूमिमा बालेन शाह जस्ता नयाँ छवि भएका नेताको उदय पनि भयो। बालेन शाहलाई धेरैले पुरानो राजनीतिक संस्कारभन्दा फरक सोच भएका व्यक्तिका रूपमा हेर्न थाले। उनले सुशासन, पारदर्शिता र नयाँ शैलीको नेतृत्वको कुरा पनि उठाए। विशेष गरी युवा पुस्तामा उनको लोकप्रियता तीव्र रूपमा बढ्दै गयो। त्यसपछि झापा क्षेत्र नम्बर 5 मा भएको निर्वाचन नतिजाले यही परिवर्तनको सङ्केत समेत दिएको छ। लामो समयदेखि बलियो प्रभाव रहेको क्षेत्रमा ओलीलाई पराजित गर्दै बालेन शाहले हासिल गरेको विजयले जनमत परिवर्तनको स्पष्ट सङ्केत दिएको छ। मतदाताले पुरानो नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्दै नयाँ विकल्प रोजेको यहाँबाट देखिन्छ। ओली किन अलोकप्रिय बने भन्ने प्रश्नको उत्तर केवल एउटा कारणमा मात्रै सीमित छैन। पहिलो कारण उनको नेतृत्व शैली हो, जसलाई धेरैले कठोर र अहंकारी माने। दोस्रो कारण सत्ता सञ्चालनका क्रममा देखिएका विवाद र राजनीतिक अस्थिरता हो। तेस्रो कारण जनअपेक्षा अनुसार विकास र सुशासन नदेखिनु पनि हो। यी सबै कारणहरू क्रमशः जोडिँदै गए र अन्ततः जनमतमा ठूलो परिवर्तन ल्यायो। यसका साथै सामाजिक सञ्जाल र नयाँ सञ्चार माध्यमको प्रभाव पनि महत्त्वपूर्ण बन्यो। युवाहरूले आफ्नो असन्तुष्टि खुला रूपमा व्यक्त गर्न थाले। वैकल्पिक राजनीतिक विचारहरू छिटो फैलिन थाले। यसले पुराना नेताहरूको परम्परागत प्रभावलाई निकै कमजोर पनि बनायो। बालेन शाह जस्ता नयाँ अनुहारलाई जनतासँग सिधा संवाद गर्ने अवसर पनि यही माध्यमले दिएको थियो।
फागुन 21 गते निर्वाचन नतिजालाई धेरैले अहंकारमाथि जनमतको फैसला भनेर पनि व्याख्या गरेका छन्, गरिरहेका छन् र सम्भवतः गरिरहनेछन् पनि। मतदाताले स्पष्ट सन्देश दिएका छन् कि नेतृत्व केवल शान्ति र अनुभवले मात्रै टिक्दैन, जनताको विश्वास र विनम्रताले पनि टिक्छ। जब नेतृत्वले जनताको भावना बुझ्न असफल हुन्छ, तब राजनीतिक इतिहास अचानक बदलिन सक्छ। यस नतिजाले नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण पाठ पनि दिएको छ। लोकतन्त्रमा कुनै पनि नेता स्थायी रूपमा शक्तिशाली रहँदैन, जनमत नै अन्तिम निर्णायक शक्ति हो। जनताले चाहेको परिवर्तन कुनै पनि समयमा सम्भव हुन्छ। यही कारणले गर्दा झापा क्षेत्र नम्बर 5 को नतिजालाई धेरैले भविष्यको राजनीतिक दिशाको सङ्केतका रूपमा पनि हेरेका छन्। अन्ततः यो निर्वाचन केवल एउटा क्षेत्रको राजनीतिक प्रतिस्पर्धा मात्रै होइन, नेपाली समाजमा भइरहेको पुस्तान्तरण र राजनीतिक संस्कार परिवर्तनको सङ्केत पनि हो। पुराना शक्तिशाली नेताको प्रभाव घट्दै जाँदा नयाँ नेतृत्वको उदय हुँदैछ। यही परिवर्तनको प्रतीकका रूपमा बालेन शाहको विजयलाई हेरिएको छ। यसरी हेर्दा केपी ओलीको अहंकार टुट्नु केवल व्यक्तिगत राजनीतिक हार होइन, यो बदलिँदो जनमत, युवा पुस्ताको अपेक्षा र नयाँ राजनीतिक संस्कारको उदयको नतिजा पनि हो। नेपाली राजनीतिमा अबको समय कस्तो हुन्छ भन्ने प्रश्नको उत्तर भविष्यले दिने नै छ, तर फागुन 21 गतेको यो नतिजाले परिवर्तनको ढोका भने निसन्देह खोलिदिएको छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।